प्रचण्डजी भन्दा रविजी निकै अगाडि छन्। रवि लामिछाने सस्पेन्ड भयो भने यिनीहरू सस्पेन्ड हुँदैनन् भन्ने कुरै होइन। यहाँ कसैले थिच्छ, यहाँ मैले मात्रै होइन। तपाईँ संविधान मान्नुपर्छ भनेर तपाईँ भन्न सक्नु भएको छैन भने आम पब्लिकलाई के भन्नुहुन्छ त? भन्नुहोस् त, कि संविधान यहाँ मास्न आँटो, मास्न आँटो, मासेको कहिल्यै सुन्नुहुन्न तपाईँ। यो देशको एउटा व्यक्ति एउटा प्राणी भनिरहेको कि संविधान यहाँ छैन। कानुन भनेको माकुरो जालो कोही मान्दैन मदेखि बाहेक अहिले। माधव नेपाल झलनाथजीहरूसँग अर्थनीति त केही पनि छैन। असंवैधानिक हो, तिमीले तिम्रो संविधान नमानेर असंवैधानिक बाटामा नियुक्ति गरेका अपराधी सबले गरेको हामी केही पनि मान्दैनौँ भनेर अन्तर्राष्ट्रिय जगतको एक दुईवटा देशले राजदूत फिर्ता गर्ने बित्तिकै सकिन्छ। यो अदालतसँग लड्नु बहुत ठुलो कुरो हो, सेनासँग लड्नु बहुत ठुलो कुरो हो। त्यो लडेर आएछु आज 10औं 15औं वर्षदेखि रिजालजी।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति अर्थ राजनीति विश्लेषक टङ्कप्रसाद आचार्य हुनुहुन्छ। टङ्क सर, स्वागत छ।
धन्यवाद।
टङ्क सर, अहिले रवि लामिछानेको विषयलाई प्रचण्डले समेत राजनीतिकरण गर्न खोजेको देखियो सदनमा, तपाईँले यसलाई कसरी लिनुभएको छ?
अब पहिलोचोटि प्रधानमन्त्री भएको रवि लामिछानेजी प्रचण्डजीसँगै हो।
प्रधानमन्त्री होइन,
उप प्रधानमन्त्री हुँदा, गृहमन्त्री हुँदा अब प्रचण्डजीकै सरकारमा भएको हो।
उपप्रधान गृह।
पुनः पनि फेरि प्रचण्डजीकै सरकारमा सम्भव भयो, जो कि उनको धेरै सम्भव चाहिँ पहिलो अन्तै भएको भए यो गति बेहोर्नु पर्दैन थियो। आज जुन काङ्ग्रेस र एमालेहरू, काङ्ग्रेस र माओवादी, काङ्ग्रेस र एमालेहरू छ मिलेका छन्, त्यतिखेर केपी ओलीलाई प्रचण्ड छोडेर अन्त सरकार बन्न बन्न लाग्दाखेरि रवि र हाम्रो राजेन्द्र लिङ्गदेलको कारणले नबनेको हो। त्यसको चाहिँ म सहजकर्ताभित्र रूपमा म थिएँ, बाहिर देखाउँदिनँ। यो धेरै 1.5-2 वर्ष पछाडि मैले भने। अन्तिम चरणमा शेरबहादुरजीले काहीँ भेट हुँदाखेरि नमस्ते गर्दा फिर्का आएनन् अरे रविजीलाई, त्यतिले बिग्रेको थियो। भनेपछि यिनीको मैले रवि लामिछाने अथवा दुर्गा प्रसाईजी अथवा एमाले माओवादी काङ्ग्रेसको तुलना गर्दा यिनीहरूसँग परिवार पाल्ने आर्थिक नीति अथवा जीविका आर्जनको उपाय के छ? म त केही पनि देख्दिनँ। र हामी ढल्दैछौँ, कसैले वाच गरिरहेको छ र हामी पूर्ण असंवैधानिक छौँ।
होइन, मैले तपाईँलाई सोधेको प्रचण्डले रविको विषयलाई किन राजनीतिकरण गर्न खोजेका हुन् भन्ने कुरा मैले तपाईँलाई।
होइन, त्यो त वेट फर्दर अहिले रिसेन्टली बेनिफिटको डाउट अफ क्वेसन भन्छ यो चाहिँ न्याय क्षेत्रमा, कानुन क्षेत्रमा। त्यस्तै अहिलेको अवस्थामा यो भजाउन खोजेको र जस्तो रविका पछाडि पनि 12 लाख मान्छे छन् कि 12-12 लाख 24 लाख भइयो भनेर त्यो त एकीकरण नभए पनि ठुलो हतियार हो। बोल्नमा लगभग प्रचण्डजी भन्दा रविजी निकै अगाडि छन्, उनका पपुलर पनि छन्, अर्कोतिर डेमोक्रेट पनि भनिन्छ उनलाई। यिनको नामै काफी छ कि माओवादी भनेपछि यिनीहरू यो देशका कम्युनिस्टहरू बिचमा एकचोटि नेकपा नेपाल कम्युनिस्ट पार्टी बनेका थिए, त्यहाँसम्म दोष लाउने ठाउँ कता कता हराएको थियो। तर नेकपा एमाले भनेकै एकीकृत मार्क्सवादी लेनिनवादी, यिनीहरू नेपालवादी होइनन्, अर्थवादी होइनन्, डेमोक्रेट होइनन्। जति नै रचे पनि गुजारा गर्न डेमोक्रेट भएका हुन्। त्यस कारणले रविजीलाई लिनुको मतलब अहिले गाइडेन्स गर्नुको मतलब उनीसँग 21 छ 53 भयो, अनि अरू तानतुन गर्न खोजेको हो। अब त्योभन्दा अर्को स्वार्थ छैन,
प्रतिपक्षी मोर्चालाई एक ठाउँमा ल्याउने, प्रतिपक्षीको रक्षा गर्ने र राजनीति धान्ने बाटोमा उनीले यो अभिव्यक्ति दिएका हुन्।
अनि त्यो त अर्को कुरै छैन उनीसँग।
त्योभन्दा अर्को रविको बचाउ गर्नुपर्ने अर्को कुरा छैन।
रवि बचाउनु पर्ने कारण पनि छैन, दीर्घकालीन पनि होइन।
अब ठिक छ, यो एउटा कुरा भयो। अर्को कुरा, रवि उप चलिराखेको जुन कानुनी उपचार छ, उनी निर्दोष हुन् भन्ने कुनै पर्याप्त आधार नदेखिएको भन्ने खालको फैसला छ। धरौटी भक्काभक करोडौँको धरौटी बुझाइसके उनले, हरेक जिल्लामा उनको फैसला हुँदा धरौटीमा छुटेका छन् र धरौटी बुझाएका छन्। अब अहिले पनि चितवनमा पनि यो घटना भएको छ र अनौठो के भयो भने धरौटी बुझाउन हामी लाल पूर्जा दिन तयार छौँ भनेर लाल पूर्जा बाटामा लिएर केही उनका समर्थकहरूले लाल पूर्जा सो गरेर उदण्डता प्रदर्शन गरेको पनि देखियो। अब यो रविको कानुनी उपचारको प्रक्रियालाई तपाईँले कसरी लिनुभएको छ? अन्तत रविको हुने गन्तव्य कस्तो देख्नुहुन्छ तपाईँ? यो
रविको अब करिब करिब मैले गन्तव्य मान्छे 2-4 हजार उनी चाहिँ अलिकति तगडै हुन् बोल्न। अब चाहिँ एकचोटि गृहमन्त्री फुस्काइदिँदा अर्कोचोटि 54,000 भोट भयो 50,000बाट। त्यो मान्छे इमोसनल छन् नेपालमा। अथेन्टिक पब्लिक नभएको देश हो, भोक्ता भयो नागरिक भएको देश हो यो, कर्ता नागरिक नभएको देश। र value of economics what is भन्ने नेपाली जनताले बुझ्दैन। दैनिक रोजगारी गर्ने खालका सोच भावना भएका केही मडवारी र केही स्थायी मडवारीदेखि बाहेक र पहाडे मूलका 2-4 हजार व्यापारी नेपाली नेवार समुदायकादेखि बाहेक क्षेत्री बाहुन मगर गुरुङ जसरी भने लाउरे फाउरे अब कर्मकाण्ड गरेर गुजारा गरेर बाठो भएर चलाएका हुन्। राज्यलाई राम्रोसँग बुझ्ने हो भने बुझिदिनु पर्थ्यो कि 673 अरबबाट 2600 अरब पुगिसक्यो, ऋण कहाँबाट तिर्ने भनेर त्यो परिवारले परिवारभित्रका छोरा श्रीमती र अरू नाति नातिनालाई उमेर प्रकारले सोच्नु पर्दैन र।
पर व्यक्ति 1 लाख रुपियाँ ऋण पुग्यो अहिले, अझ बढ्दैछ
होइन, त्यो होइन, 93,000 मात्रै हो,
र त 1 लाखको छेउछाउ पुग्यो।
पुगिसक्यो।
अब पर व्यक्ति भने चाहिँ एउटा घरमा 5 जनाको परिवार छ भने 5जनालाई 93,000 गोटाले तिर्नुपर्ने स्थिति छ अहिले नेपालीको। तर नेपालीलाई यो कुरो कहिले घुस्छ होला दिमागमा?
होइन, घुस्ने अब यस्तै रवि लामिछाने जस्ता, प्रचण्ड जस्ता, केपी ओली जस्ता, शेरबहादुर जस्ता भएपछि घुस्नेको त घुस्ने कुरो त हुँदै भएन नि। जो कि अर्थको विषयमा हामी तलमाथि भयो भनेर अरू छुट्टिएका ठुला पार्टीबाट छुट्टिएका अब भनौँ माधव नेपाल झलनाथजीहरूसँग अर्थनीति त केही पनि छैन। जस्तो केपी ओलीकैमा सुरेन्द्र पाण्डेले के गरे, अरू के गरिरहेछन्। मुख्य कुरो हाम्रा नेपाली दाजुभाइ भोक्ता नागरिकता पाएका मान्छेहरूमा आर्थिक चेतना, मैले परिवार पाल्न मेरो घरको अर्थतन्त्र गुजारामुखी त हुनु पर्यो नि कमसेकम। हामी ऋण लिएर कति दिन कसले दिन्छ र त्यो स्थितिमा देश पुगिसकेको छ। मैले पटक पटक सजग अहिले म टिकटकमा पनि दुई चारवटा शब्द भनिदिन खोजेको छु, तर कोही आउँदैन, त्यहाँ 100-200 आउँछन्। मेरो भाषा पनि मैले सुन्दाखेरि म आफैलाई पनि कता कता गाह्रो लाग्छ, म त्यो सरल भाषामा बुझाउन सक्दिनँ। जस्तो कि तपाईँलाई बालकृष्ण समको चिसो चुलो भन्ने एउटा चाहिँ महाकाव्य थियो, त्यसमा स्वर्गीय ताना शर्माले, तारानाथ शर्मा उनको नाम, टिका टिप्पणी गरेछन्। अनि काहीँ बालकृष्ण समकोमा जम्का भेट भयो, त्यो दिन तारानाथ थरथर कामे। अनि आफै बालकृष्णजीले मुख खोल्नु भएछ कि तारानाथ बाबु तपाईँ पनि राम्रै हो, अब चाहिँ कोलम्बो प्लानबाट एमए गरेर आउनु भएको छ, म एमए होइन, तपाईँले भनेको कुरो यो चिसो चुलो भनेको झुसिलो डकारै हो। किन त्यो अब आम पब्लिकले बुझ्ने भाषा भएन भने त त्यो हिसाब किताब हुँदो रहेछ नि। काहीँ मलाई आफूसँगको कमजोरी भनेको मलाई त्यति लाग्छ कि मैले प्रस्तुत गरेको विषय चाहिँ गहन भएर आम पब्लिकले बुझेनन् भन्ने म अर्थ लागेको छु। धेरै दुखित छुइनँ, दुखित त हुन्छ नि, आम पब्लिकले के हो चर्चा चलाउनु पर्छ छैन। र यसको निकास भनेको हामीले 75 दिन 80 दिनभित्र गरेनौँ भने गर्न त्यो लगभग 99% पुगेको छ। किनभने यो देश असंवैधानिक हो, तिमीले तिम्रो संविधान नमानेर असंवैधानिक बाटामा नियुक्ति गरेका अपराधी सबले गरेको हामी केही पनि मान्दैनौँ भनेर अन्तर्राष्ट्रिय जगतको एक दुईवटा देशले राजदूत फिर्ता गर्ने बित्तिकै सकिन्छ यो।
टङ्क सर, यो तपाईँले यो एउटा भन्नुभयो, त्यो कुटनैतिक दबाबको कुरा भयो, कुटनैतिक प्रेसरको कुरा गर्नुभयो तपाईँले। तपाईँले 75 दिन भन्नुभयो नि, 70-75 दिनभित्रमा एउटा खालको रिजल्ट आएन भने चाहिँ अप्ठ्यारो हुन्छ भन्ने कुरा जुन तपाईँको छ, यो 70 दिनको क्राइटेरिया के हो?
क्राइटेरिया कुनै पनि तपाईँका युरोपियन एक दुईवटा देश अथवा छिमेकी देशले you are already non constitutional movement, we can't agree your ambassador, go on back, call back भनेर पहिले खबर गरिदिन्छ।
होइन, त्यो त तपाईँको कल्पना भयो, यसो हुनसक्छ उसो हुनसक्छ भन्ने एउटा कुरा भयो।
मेरो कल्पना होइन, त्यो होइन, कल्पनै होइन।
तर यो 70 दिनभित्र भन्नुहुन्छ नि, 70 दिन अघि 77 दिन कि 70 दिन भन्नुभयो नि तपाईँले, यो के सन्देश दिन खोजा हो तपाईँले?
मैले सन्देश दिन खोजेको कि यो अहिलेका मान्छेहरूलाई तिमीहरू चेत, तिमीहरूलाई कन्स्टिट्युसनल बनाऊ, तिमी संविधान सभाको 70को पुनर्बहाली गरी संवैधानिकता कायम गर्न राष्ट्रपतिको नियुक्ति गर त्यो संविधान सभाको फुल बेन्चबाट, फुल हाउसबाट।
त्योभन्दा अर्को विवाद छैन।
अनि अहिले राष्ट्रपति छँदैछन् त, प्रधानमन्त्री छँदैछन्।
फेरि यो ए बाबा तपाईँ पढाइलेखेको युवा किन जिद्दी गर्नुहुन्छ बाबा? तपाईँ मान्दिनँ त्यो लेखेको मात्रै भनेर मलाई भनिदिनुहोस् त तपाईँ कि संविधानको धारा 71ले राष्ट्रपतिले प्रधान न्यायाधीशसँग शपथ गर्नु पर्छ भनेर डिटो गरेको छ, काहीँ त्यसको पर किन्तु केही पनि हुँदैन।
ए भयो चाहिँ के त तपाईँलाई चित्त नबुझेको?
मलाई चित्त नबुझेको त संविधान अनुसारको ऊ चाहिँ प्रधान न्यायाधीशले शपथ गराएको हो रामचन्द्र पौडेल राष्ट्रपतिलाई होइन होइन भने तपाईँ संविधानै मान्नुहुन्न।
त्यो त होइन,
तपाईँ संविधान एकातिर छ, तपाईँहरू बुझे मान्छेका जो कि सञ्चार माध्यममा यति ठुलो विश्व लिएर हिँड्नु भएको छ, तपाईँ संविधान मान्नुपर्छ भनेर तपाईँ भन्न सक्नु भएको छैन भने आम पब्लिकलाई के भन्नुहुन्छ त? भन्नुहोस् त। यो त बहुत कमजोरी भयो ज्योतिजी, यसमा तपाईँ क्लियर हुनुहोस्, भन्नुहोस्, सोध्नुहोस्, लेखेको कुरो मान्नुपर्छ पर्दैन?
संविधान त मान्नुपर्ने हो।
अनि संविधान कहाँ मान्नु भएको छ त? तपाईँ कहाँ सामान्यमा छ कि हरिकृष्ण कार्की?
होइन, न्यायालय छ, राष्ट्रपति छन्, प्रधानमन्त्री छन्, संसद छ, होइन? अब यो सबै कुराले प्रक्रियामा गएर मुलुकमा राष्ट्रपति विद्यमान अवस्थामा छन्। अब यो राष्ट्रपति नै असंवैधानिक हुन् भनेर म कसरी भन्न सकौँ त टङ्कजी?
तपाईँ संविधान मान्नुहुन्छ मान्नुहुन्न भने हुलमा हिँड्नुहोस्, हुलले जे गर्यो मेरो देशको संवैधानिक सर्वमान्य मेरो
यो देशको राष्ट्रपति असंवैधानिक छ भनेर म कसरी भन्न सक्छु?
त तपाईँ संविधानको धाराले भन्नुपर्छ, मेरो भनाइ होइन। तपाईँको संविधान क ख त पढ्नुहुन्छ होला, राम्रो अङ्ग्रेजी पनि जान्नुहुन्छ, अनि लेखेको कुरो तपाईँ मान्नुहुन्न भने कसरी यसरी संसारलाई कसरी शिक्षा दिनुहुन्छ बाबा? तपाईँको टाइम त अर्को 40 वर्ष छ, मेरो भनेको 5 वर्ष 7 वर्ष हो। यो देश त गइसक्यो नि त। त्यस कारणले तपाईँहरूदेखि जस्ता म साह्रै दुखित छु, किनभने तपाईँहरू बुझेको मान्छे, बुझेको मान्छेले
होइन, बुझेको छ, तर राजनीतिक प्रक्रिया नै यसरी गयो टङ्कजी।
प्रक्रिया हुँदै हुँदैन बाबा, कहिले पनि हुँदैन। तपाईँ
संविधान भनेको एउटा राजनीतिक दस्तावेज हो, यो अकाट्य भन्ने कुरा के हुन्छ, फेरबदल हुन सक्छ भन्छन् सदनमा।
हो फेरबदल गरेर त्यसलाई चाहिँ संसदले 2/3 गरिसकेको अवस्थामा तपाईँले भनेका कुरा चाहिँ मैले पनि मान्नुपर्छ। म दायाँ बायाँ कहीँ हिँड्दिनँ। संविधानको लागि भारतमा 2 दिन रात दिन तपाईँ सुन्नुहुन्छ त्यहाँको मिडियामा कि संविधान यहाँ मास्न आँट्यो, मास्न आँट्यो, मासेको कहिले सुन्नुहुन्न तपाईँ? सुन्नु भएको छ? यो देशको एउटा व्यक्ति एउटा प्राणी भनिरहेको कि संविधान यहाँ छैन। कानुन भनेको माकुरोको जालो। मैले 2026 सालमा काहीँ ठुला कविकोमा एउटा बोर्ड हेरेको थिएँ, कानुन भनेको माकुरोको जालो हो, त्यसमा ससाना किरा फट्याङ्ग्रा अल्झिन्छन्, जाँदाखेरि चरो आयो भने च्यातिएर जान्छ। अहिले यही भएको छ, प्रचण्डले त्यही गरेका छन्, केपी ओलीले त्यही गरेका छन्।
अब यहाँ चरो आउँछ भन्छन् मान्छेहरू, चरो आउँछ अब यो च्यात्नलाई भन्ने हल्ला पनि छ यहाँ।
के हुन्छ?
यो चरो कहिले आउँछ भन्दा कहिले तपाईँ 70 दिनमा भन्नुहुन्छ, अर्काले अर्को दिन भन्छ, तर यो चरो आउँदैन, जालो माकुराको जालो विद्यमान रहिरहन्छ, यसमा किरा फट्याङ्ग्रा अल्झिरहन्छन्, देश चलिरहन्छ, कोही भन्दैन।
चरो आउँछ होइन भन्नुहोस्।
यहाँ चरो आउँछ, यो च्यातिन्छ भन्ने कुरा अहिले व्यापक रूपमा उठेको छ।
छ
यो चरो आउँछको गीत किन गाइन्छ यो देशमा? यो कहिले आउँछ भनेर तिथिमिति तोक्दै यस्तो भन्नुपर्ने परिस्थिति कसरी पैदा भएको हो, यो बताइदिनुहोस् न टङ्कजी।
होइन, त्योभन्दा अर्को आफू स्वयं काम गरेर चलिरहेको वर्तमान संविधानलाई जसले पास गर्यो त्यसमा ठुला खाल्डाहरू पनि छन् संविधानमा, तर पनि सरकारले घोषणा गरेको संविधान सभाको संविधानलाई म मान्छु, तपाईँ मान्नुहुन्न, अरू कोही पनि मान्दैनन्, कोही मान्दैनन् मदेखि बाहेक अहिले। किनभने
तपाईँ संविधान सम्मत गर न भन्दै हुनुहुन्छ, अरू जे पाए त्यही गरिरहेछन् भन्ने तपाईँको बुझाइ छ।
जे गरिरहेछन् बुझाइ होइन बाबा, त्यो संविधानले भन्छ बाबा। संविधान त्यो अङ्ग्रेजी पनि छ, त्यो लगेर देखाउने ठाउँमा त 75 दिनभित्र तपाईँ 30-45 दिनभित्र त्यो संविधान सहित गएर कागजपत्र यिनीहरूले गरेको त्यहाँ पुगेपछि त उसले एउटाले भनिदिएपछि
त्यो 75 दिन किन लाउनु त, 3 दिनमै पुर्याए हुँदैन त्यो।
तपाईँलाई त्यसको विधि छ, त्यसको विधि छ।
यो 75 वाला कुरा के हो बताउनुहोस् त, 75 दिन।
75वाला म 2-3 ठाउँमा त्यसलाई पास गर्नुपर्छ, मैले फर्मली लिएर जानुपर्छ। यिनीहरूका जस्तो त्यहाँ कसैले एउटा मान्छेलाई शपथ गरायो राष्ट्रपति, समय लाग्छ।
ए त्यसका लागि समय लाग्छ भन्ने कुरा हो। ठिक छ, ठिक छ टङ्कजी, यो एउटा पाटो हो। अर्को कुरा, अब संसदभित्र जुन खालको आरोप प्रत्यारोप तपाईँले सुन्नुभयो नि, अहिले दुईटा कुरा बडा चर्चामा छन्। एउटा संसदभित्र प्रचण्डले लगाएका आरोप प्रत्यारोप, दोस्रो रामबहादुर थापा बादलले भनेको यो जनयुद्ध हो कि हिंसा हो भन्ने कुरा। उनले हिंसा हो भनिदिए। केपी ओली जे भन्नुहुन्छ उहाँका कार्यकर्ता रामबहादुर थापा बादलले त्यही भन्नुभयो, अनौठो त केही पनि छैन। तर यहाँ ठुलो रोइलो छ अहिले। प्रचण्डजी प्रतिपक्षको भूमिकाबाट सत्तामाथि कटाक्ष गर्दै हुनुहुन्छ। प्रचण्डजीमाथि हिंसाकारी हो यो भन्ने आरोप घुमाउरो तरिकाले बादललाई बोल्न लगाइएको छ ठ्याक्कै यही बेला। अब धेरै बाटो भयो भने ठिक लगाइदिन्छु भन्ने कोणबाट पो परिस्थिति शीर्ष नेता तहमा अगाडि बढेको हो कि भन्ने देखिन्छ।
होइन होइन, यो कसैले भनिदिए भने म छु भन्यो भनेर काहीँ हाम्रा बन्दुकका साथीहरू बाहिर आयो भने केपी ओलीले त्यसरी सोचे पनि हुन्छ, सक्छन्, अथवा यो पास गर्छन्।
टङ्क सर, यो बताइदिनुहोस् त के हो? हजुर,
यहाँ मैले भने नि उपेन्द्रजीले यो पास गरिदिए भने 10-8 जना तपाईँलाई पनि लैजालान्, किन मैले गरेको छु तैँले किन यो रेकर्डिङ गरिस् भनेर तपाईँलाई पनि लैजालान्, किनभने होइन आउँदैछ।
मुख थुन्ने विधेयक त आउँदैछ।
त्यो गर्न सके, उपेन्द्रलाई फकाउन सके भने केही दिन चल्छ, केही दिन चल्छ। मैले 2-4 दिन बिसाउनुपर्छ। म चाहिँ कुटनीतिक तवरमा
त्यसको मतलब प्रचण्डले उठाएको, सदनमा उठाएको कुरा ठिक छ भन्ने हो तपाईँको?
प्रचण्ड आफै ठिक होइन,
यो विधेयक उप, रवि लामिछाने उप, अरू समग्र विषय जोडेर उनले जसरी विषय राखे त्यो कस्तो खालको विषय हो उनले राखे?
होइन त्यो सतही एकदम ठिक छ उनको,
सतही रूपमा हेर्दा ठिक छ।
सतही रूपमा हेर्दा ठिक छ, तर त्यो उठाउने व्यक्ति चाहिँ कति एक्चुअल हो, कति जमिन उसको के हो त धरातल, त्यो प्रमुख तत्त्व हो नि त। त्यो तत्त्वमा त उनीहरू फिट हुँदैनन्। अब यहाँ कति दिमाग नभएका छन् भने नि, मैले एउटै बटम 2070 सालमा लोकमान सिंह कार्कीलाई निकै पछि निवासमा भेटेँ, मलाई 1 अरब 80 करोड चाहियो प्रचण्डले लगेको, म अरू जान्दिनँ। अन्तर्राष्ट्रिय मान्यता भयो, विभिन्न आए दिने भने सरकारले पास गर्यो, द्वन्द्व किल गर्नु पऱ्यो, त्यो पैसा गयो, म अरू केही पनि जान्दिनँ। मलाई 1 अरब 80 करोड कुन पैसा चाहियो भन्दा 19-20 हजारको पैसा लगेर 16,000 मात्रै लाई यिनीहरूले पेमेन्ट गरेको छ, किनभने क्यान्टलम्यानको कुरा।
क्यान्टोनमेन्टको कुरा
अनि त्यो 5,000को 5 वर्षको पैसा ठ्याक्कै 1 अरब 80 करोड हुन्छ, त्यो पैसा चाहियो भनेपछि त्यो दिनदेखि लोकमानजीले के भन्यो भने फलानु यहाँ आइज कार्की भनेर अर्को कुनै कार्की रहेछ झापाकै, अनि उहाँलाई आइतबार मलाई भेटाउनु। अब ऊ त्यहाँबाट क्वार्टर सरेपछि त्यहाँबाट म चिठी लिएर गएँ, ठुलो फाइल लिएर गएँ 71मा। त्यो फाइलले अहिले भएका धेरैवटा साथीले, 50-60वटा साथीले भोलि नै सस्पेन्ड, रवि लामिछाने सस्पेन्ड भयो भने यिनीहरू सस्पेन्ड हुँदैनन् भन्ने कुरै होइन। यहाँ कसैले थिच्छ, यहाँ मैले मात्रै होइन, म मात्रै होइन, कसैले बोलिदिएपछि यिनीहरू मक्कामा भिड लाग्न आउँछन्।
ठिक छ, जेसुकै गरून्, त्यो तपाईँ शक्ति केन्द्र बन्नुहोस्, तपाईँका पछि लागुन्, माफी मागुन्, त्यो अर्को कुरा हो। तपाईँको त्यो के हो त्यो तपाईँसँगै राख्नुहोस्, त्यो तपाईँसँगै रहोस्, त्यो तपाईँसँग रहोस्।
होइन, त्यो अहिले प्रचार गरेरै हिँड्दिनँ तपाईँ
अब त्यो के हो त्यो तपाईँ हामीलाई तपाईँले व्याख्या गर्नु जरुरी पनि छैन, होइन?
छैन, म गर्दा पनि गर्दैन अहिले।
यस्ता मान्छे आफूलाई धेरै माथि आँक्ने मान्छेहरू बजारमा थुप्रै छन्, त्यसकारण तपाईँमाथि के हो भन्ने कुरातिर म धेरै बहस पनि गर्दिनँ, किनभने यस्ता धेरै देखिएको छ बजारमा, होइन?
ठिक छ,
यो एउटा पाटो भयो टङ्कजी, त्यतातिर नलागौँ। लागौँ कतातिर भन्दाखेरि निकास के हो त भन्नेतिर लागौँ क्या। तपाईँ जस्ता मान्छेहरूले निकास के हो त भन्दा म गरिदिन्छु, मैले भनेको भएन, मैले भनेको भन्नुपर्छ, मलाई बनाइदिनुपर्छ, मैले खान पाइनँ भन्ने कुराको गुनासो त तपाईँलाई होइन होला।
नो नो
होइन भने विकल्प के हो? बिना स्वार्थ, बिना आग्रह, देश र नागरिकलाई हितमा हुने गरी तपाईँलाई कुनै लोभी पापी चरित्र तपाईँको होइन र तपाईँ साँच्चै बौद्धिक हो, तपाईँभित्र साँच्चै राष्ट्र र नागरिकको चिन्ता छ भने विकल्प के हो? जनतालाई ट्याक्कै चित्त बुझ्ने गरी बताइदिनुहोस्, यो विकल्प के हो?
विकल्प म 2072 साल चैत 18 गतेका दिन म सर्वोच्चमा गइसकेको छु। त्यो रेकर्ड अहिले त्यहाँ पनि छ।
होइन, म गएको छु, गरिदिएको छु भन्नुहुन्छ क्या तपाईँ?
होइन, यहाँ सुन्नुहोस् न, होइन तपाईँले होइन विधि होइन, यो बुझ्नु पर्यो नि।
यो नगर्नु न, मैले खालि आम नागरिकलाई हुने गरी विकल्प भन्नुहोस्।
फुकाउने भनेको त के उनीहरूले अब यो सर्वोच्च यो गर्दै हो हामीले सकेन भन्नु पर्यो, या त सर्वोच्चले बोल्नु पर्यो। तपाईँले त अहिले मलाई भनिसक्नुभयो कि अहिले छँदैछ सबै चिज, कहाँ हुन्छ, लेखेको एकातिर छ, हिँडेको छन् यिनीहरू।
हिँडेको अर्कातिर छ, त्यो त संविधानको पालना भएन त, व्यापक रूपमा आएको छ नि, सबैले भनेका छन् यो कुरा।
अनि त्यसले त निकास आएको छ। अनि हुन्छ के भन्दाखेरि गरिदिने सरकारले अनुरोध गरेर अहिलेको जुन संसद भौँ भन्ने जनताका प्रतिनिधि भोट दिएर पठाएकोमा म धेरै शङ्का गर्दिनँ, धेरै टिका टिप्पणी गर्दिनँ। तपाईँले दिएको भोटमा मैले टिका टिप्पणी गर्न मिल्दैन। त्यो मध्ये बाहेक यिनीहरूले गरेको काम डमी अपराध हो, त्यो माननीय भन्नुपर्छ, म सम्माननीय भन्न तयार छैन। म न केही बेला तयार छु। जस्तो अहिले वर्तमान संसद भन्नुहुन्छ, सभामुख छैन, उपसभामुख छैन, मैले चार्ज सिट लगाइसकेको छु, संवैधानिक इजलासबाट चाहिँ मलाई खेदियो,
यी मान्छे के हुन् त? अहिलेका सभामुख के हुन्,
यिनीहरू असंवैधानिक, संविधान र संवैधानिक परिषद ऐनको दफा 5 को उपदफा 2 अनुसार यिनीहरू अयोग्य भइसकेका छन्।
राष्ट्रपति के हुन्?
त्यो सब असंवैधानिक हुन्।
अयोग्य भएका छन्, असंवैधानिक हुन्। सभामुख पनि असंवैधानिक हुन्, प्रधानमन्त्री पनि असंवैधानिक, राष्ट्रपति पनि असंवैधानिक।
त्यो त कुरै छैन, विपक्षी दलको असंवैधानिक।
वैधानिक के छ त?
वैधानिक अहिले 8वटा कि 7वटा जना त्यहाँ न्यायाधीश छन्, 8वटा जना ती पनि असंवैधानिक। राजदूतका जम्मै असंवैधानिक, किनभने राष्ट्रपति रामचन्द्र पौडेल भएर उनी आफूले शपथ ग्रहण गरेका छैनन्।
सबै असंवैधानिक भनेर तपाईँले के देशै असंवैधानिक भन्न खोज्या हो?
2005
यो मुलुक नै असंवैधानिक भन्न खोज्या हो?
बनाइरहेछ, चलाइरहेछ त। संवैधानिकमा नहिँडेपछि म के भन्नु त? तपाईँ लुगा नलाई हिँड्नुहुन्छ भने मैले नाङ्गो भन्न आँट गर्नु पर्दैन र? तपाईँको आवरण संविधान ऐन कानुन मान्नु भनेको छोरी मान्नु, बुहारी मान्नु, श्रीमती मान्नु, बहिनी मान्नु होइन र? सबै बलात्कार गरेर हिँड्नेहरू यो शब्द त अदालतमा परेको सर्वोच्च अदालतको सम्माननीय सर्वोच्च अदालतको सम्मानित संवैधानिक इजलासमा गएको कुरो हो, यो अर्डिनरी कुरो होइन। र उनीहरू रोएर बसेका छन्।
विकल्प के हो टङ्कजी भन्नुहोस् त? तपाईँको आक्रोश जायज छ, तर विकल्प के हो?
विकल्प होइन, जायज होइन, त्यो चालु छ।
आक्रोश जायज छ, खबरदारी पनि जायज छ, तर विकल्प पनि दिनु पर्यो के, जायज विकल्प पनि दिनु पर्यो।
होइन, विकल्प मैले त भनिसकेको छु। संविधान सभा 2070 को पुनर्बहाली गरी संवैधानिक संविधान बनाउन एजेन्डा तोकेर सर्वोच्चले तोक्छ, यिनीहरूले सक्दैन एजेन्डा। त्यो यति लामो हुन्छ, काटाकाट हुन्छ, त्यो सर्वोच्चमा गइसकेको छ, त्यो एजेन्डा छिरिसकेको छ। त्यो एजेन्डामा जनमत सङ्ग्रह गरेर जनताले तोकेको भावना जुन जुन संविधानमा राष्ट्रपतिको राख्नुपर्ने, यी राख्नुपर्ने राखेर त्यो महिना दिन पनि लाग्दैन बनाउन। जनमत सङ्ग्रह गर्न 1 वर्ष लाग्ला अथवा 6 महिना लाग्ला। अब त्यो चाहिँ निकै कडाइमा जानुपर्छ र त्यसको रुल कसैले यहीँभित्र पार्टीका मान्छेले प्रधानमन्त्री हुन्छ, सभामुख हुन्छ, उपसभामुख हुन्छ अथवा राष्ट्र निर्वाचन उसको चाहिँ संविधान सभाको उपाध्यक्ष अध्यक्ष हुन्छन्, पार्टीका दुइटै काङ्ग्रेस र एमालेबाट कोही हुन्छन्, म हुँदिनँ। तपाईँ लोभी पापीको जुन सर्वोच्चले तँलाई सभासद बनाइदिनु भनेर अम्ला ठड्याएको इजलास छ र म 3 महिना खेपिया छु। किनभने अदालतसँग लड्नु बहुत ठुलो कुरो हो, सेनासँग लड्नु बहुत ठुलो कुरो हो। त्यो लडेर आएछु आज 10औं 15औं वर्षदेखि रिजालजी, त्यो कुरो बुझिरहेको छैन यहाँको विद्वानले।
त्यसको मतलब अब जनमत सङ्ग्रहमा जानु पर्यो, त्यो समाधान त्यो हो भन्ने हो तपाईँको?
त्योभन्दा अर्को छँदै छैन, नबटाउनु लाग्यो।
हवस् टङ्कजी, यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल धन्यवाद।